अब यो डाक्टर खोरियामा आज सरसफाइ कार्यक्रम भइरहेको छ।
यहाँ कतिजना बढिसकेको?
हिमपातको सम्पादक हो बुद्धि भाइ, ल हिमपातको सम्पादक होइन,
यो एउटै।
यो हाम्रो समाधि स्थल।
ल को नेतृत्वमा हप्तै पछि अब होइन।
ए नमान,
ल यसलाई पछि यो बुद्धि भाइ, यो अब समाधि स्थललाई के बनाउने अरे?
यहाँ मनोरम पर्यटकीय स्थल फुलबारी। हामी चाहिँ यहाँ सयपत्री फुल चाहिँ हामीले 8 रुपियाँ गोटाको फुलबारी फुल ल्याएको छौँ बिरुवा। त्यो अहिले 11 बजी आउँदैछ। त्यो अहिले बनाएको।
ल यो समाधि स्थललाई
तैँले
एउटा पार्क जस्तो पर्यटक स्थल पनि निर्माण हुँदैछ र यसलाई जसको यहाँ आफन्तहरूको जसको समाधि स्थल छ, यो हरेक शनिबार बुद्धि छामलिङ भाइले लगभग एक वर्ष भयो यो श्रमदान गरिरहेको।
म आफै हुन्छ, केही गर्नु परेन, आफै हुन्छ, केही नहेर्नु ल।
यो पारी देखिएको चाहिँ शिवालय शिवालय टोल शिव मन्दिर, त्यहाँबाट पुल निर्माण भइरहेछ, झोलुङ्गे पुल, सहरी विकास मन्त्रालय सस्पेन्सन ब्रिज विभागद्वारा, र यो दसैँ तिहारपछि नै सम्पन्न हुन्छ भनिरहेछ। र यो पुल बनिसकेपछि यहाँ यता देखिएको चप्पन भन्छ, यहाँबाट करिब 200-300 मिटर मासतिर त्यहाँको बस्तीलाई पनि आवत जावत गर्नुको लागि सहज हुनेछ भनेदेखि यो किराँतीहरूको समाधिस्थल बर्खाको बेला होस् हिउँदोको बेला यो बरुवा खोला र चप्पन खोलाले लास ल्याउनलाई निकै कठिन भइरहेको थियो। अब यो पुलले धेरै नै सहयोग पुग्नेछ। र यहाँदेखि उँधो चाहिँ भुसुने असारी भन्छ, यहाँबाट 200-300 मिटर तलतिर होला, त्यहाँको बस्तीलाई पनि आवत जावत गर्नको लागि सहज हुनेछ जुन निर्माण भइरहेको झोलुङ्गे पुलले। धन्यवाद।